साथीहरू, म तपाईँलाई भन्न चाहन्छु, जबसम्म हामी यो संसारमा छौँ तबसम्म हामी जीवित छौँ हो। जबसम्म हामी शरीरमा छौँ तबसम्म हाम्रो लागि मौका छ, किनभने प्रत्येक मानिसको एक दिन मर्ने दिन तोकिएको छ। हामी सबै एक दिन मर्नुपर्छ। हामी सबैले एक दिन यो संसारलाई छोडेर जानुपर्छ। यो हामी सबैलाई थाहा छ, किनभने संसारमा भएका सबै थोकले धोका दिन्छ, सबै थोकले हामीलाई छल्छ, सबै थोकले हामीलाई घात गर्छ। तर एउटा यस्तो चिज छ जसले हामीलाई कहिले पनि धोका दिँदैन, कहिले पनि हामीलाई घात गर्दैन, त्यो हो मृत्यु। सबै एक दिन मृत्युको खाटमा हामी सुत्नै पर्छ। त्यसैले बाइबलले भन्दछ के मृत्यु पारी अर्को के जीवन छ त भनिकन बाइबलले भन्दछ कि जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि चाहिँ हाम्रो न्याय हुन्छ भनिकन भन्दछ। अब के को आधारमा हाम्रो न्याय हुनेछ त? हामीले जिएको जीवनको आधारमा, हामीले बोलेका शब्दहरूको आधारमा, हामीले विश्वास गरेको आधारमा हाम्रो न्याय हुनेछ, हैन? र हामीले कसलाई महिमा दियौँ त्यो आधारमा न्याय हुनेछ, हैन? त्यसैले बाइबलले भन्दछ, जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दछ तिनीहरूले अनन्त जीवन पाउँदछन्। किन? किनभनेपछि रोग बिमार यो संसारको सबैभन्दा ठुलो समस्या होइन। धन सम्पत्तिको अभाव पनि यो संसारको सबैभन्दा ठुलो समस्या होइन। मोजमजाको अभाव पनि यो संसारको सबैभन्दा ठुलो समस्या होइन। तर यो संसारको समस्या पाप हो। मानिसहरू मोजमजा, धन सम्पत्ति र ऐस आरामको अभावमा होइन, तर पापको प्रशस्ततामा नरकमा जाने गर्छन्। हो, त्यसैले मानिस स्वभावले नै पापी भएको हुनाले, पापको ज्याला मृत्यु भएको हुनाले प्रभु येशू ख्रीष्टमाथि जब हामीले विश्वास गर्छौँ, उहाँले हाम्रो अधर्म, हाम्रा पापहरूलाई उहाँले क्षमा गर्नुहुन्छ। किनभने परमेश्वरले हाम्रा पापहरू क्षमा गर्न नसक्नु कुनै पनि त्यस्तो ठाउँ छैन। उहाँले हाम्रा सबै अधर्महरू क्षमा गर्न सक्नुहुन्छ। त्यसको निम्ति आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यो संसारमा आउनुभयो र तपाईँ र हामी सबै मानिस जातिको लागि उहाँले आफ्नो जीवन दिनुभएको छ, ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरून्। बाइबलले भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। त्यसैले परमेश्वरको इच्छा यो हो कि सबैले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ है। त्यसैले हाम्रो लागि मौका छ अनि र हाम्रो कुनै जुनी पनि छैन, न त मरेपछि हामीले कुनै अर्को रूप लिन्छौँ, त्यस्तो केही पनि छैन। बाइबलले भन्दछ, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि हाम्रो न्याय हुन्छ। हो, हामी न्यायमा उभिनै पर्छौँ। मानिसले यदि साँच्चै नै बाइबलले भन्दछ कि हाम्रो यस जीवनमा छँदै हाम्रो नाम जीवनको पुस्तकमा लेखिनुपर्छ। र कसको जीवनको पुस्तकमा? प्रभु येशू ख्रीष्टको जीवनको पुस्तकमा, किनकि उहाँ सिद्ध, पवित्र र धर्मी हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो, उहाँले कुनै पनि पाप गर्नु भएन। बाइबल भन्दछ, उहाँको मुखमा कुनै पनि छल छैन, उहाँको मुखमा कहिले पनि ढाँट्नु भएन, उहाँले निन्दा गर्नु भएन, कसैको डाहा गर्नु भएन, कसैलाई मार्नु भएन, कसैको के अरे हत्या गर्नु भएन, अथवा उहाँले कुनै पनि पाप गर्नु भएन। उहाँ पवित्र र निष्कलङ्क थुमा हुनुहुन्छ र हामी सबै मानिस जातिको लागि उहाँ बलिदान हुनुभयो। किनभनेपछि हामी सारा संसारको लागि उहाँ चाहिँ के हुनुभयो त? उहाँ चाहिँ बलिदान हुनुभयो, ताकि उहाँको बलिदानद्वारा हामीले जीवन पाउन सकौँ। त्यसैले यो जीवन छँदै प्रभु येशू ख्रीष्टमा विश्वास जसले गर्दछ उसले अनन्त जीवन पाउँछ। किनभने परमेश्वरले जब जब उहाँले हामीलाई हेर्नुहुन्छ, यदि हामीले ख्रीष्टलाई विश्वास गर्छौँ भने उहाँले आफ्नो पुत्रलाई हेर्नुहुन्छ। त्यसैले परमेश्वरले हाम्रो निम्ति एउटा मौका दिनुभएको छ, त्यो हो प्रभु येशू ख्रीष्टलाई विश्वास गर र अनन्त जीवन पाऊ। किनभने येशूले मात्रै हामीलाई बचाउन सक्नुहुन्छ, किनकि येशूले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मबाट अलग भएर कोही पनि स्वर्गमा जान सक्दैन। त्यसैले हाम्रो स्वर्गको बाटो भनेको ख्रीष्ट हुनुहुन्छ। जब हामीले उहाँलाई विश्वास गर्छौँ, उहाँले हाम्रा सबै पापहरूलाई क्षमा गर्नुहुन्छ।